ह्या, यो मान्छे त मलाई मनै पर्दैन देखि सुरु भएर यो मान्छेमा चाहिँ केही छ है भन्नेसम्मको यात्रा यस्तो कहिले भएको छ? काम गर्ने ठाउँको इन्भाइरोमेन्ट कस्तो भयो भने चाहिँ त्यो इन्भाइरोमेन्टमा छिटो लर्निङ हुन्छ होला अथवा काम गर्न चाहिँ एकदम सजिलो अनि रमाइलो हुन्छ होला। रेक्टिफायरमा युज हुने थाइरिस्टरको पल्स किन र कसरी मेजर गरिन्छ? Hello, I'm Kushal Paudel in the journey of Learn in Public by sharing your failure and reflection of the day. Video अन्तिमसम्म हेर्नुहोला, डेफिनेटली तपाईँहरूको लागि इन्फर्मेटिभ पनि हुन्छ भने तपाईँहरूको लागि चाहिँ केही प्रश्न पनि छ अन्तिममा। भिडियो सुरु गरौँ है त। यदि पहिलोचोटि हेर्दै हुनुहुन्छ भने मेरो पुरानो भिडियो चाहिँ हेर्नु। म चाहिँ एउटा कुनै फिल्डमा गएको थिएँ काममा र अहिले चाहिँ म फिल्डबाट फर्किसकेको छु र त्यो फिल्डमा सिकेको कुरा र त्यहाँ भएको रियलाइजेसनको कुरा चाहिँ आज गर्न जाँदैछु। फर्स्टमा जाउँ, फर्स्ट इम्प्रेसन। काममा जाँदाखेरिमा चाहिँ सेकेन्ड डे, पहिलो दिन चाहिँ अब आफूले जति जान्यो त्यति कुरा चाहिँ गर्दै थिएँ र सेकेन्ड डेमा चाहिँ कस्तो थियो भने कामको एकदम बढी प्रेसर थियो। अघिल्लो दिन कम्प्लिट नभएको धेरै कामहरू चाहिँ पछिल्लो दिन गर्नुपर्ने थियो र सुपरभाइजरसँग चाहिँ म यो पहिलोचोटि, जो सुपरभाइजरसँग चाहिँ म गएको थिएँ उहाँसँग चाहिँ म पहिलोचोटि जाँदै थिएँ र धेरै कुराहरू चाहिँ थाहा थिएन। अरूबाट सुन्दाखेरिमा चाहिँ जो सुपरभाइजर भएर सँगै गएको थियौँ उहाँ चाहिँ अलिकति स्ट्रिक्ट अनि अलिकति चाहिँ काम गर्न उहाँसँग चाहिँ गाह्रो हुन्छ भन्ने खालको चाहिँ कुराहरू गर्दै थिए सुरुमा चाहिँ। र मेरो पनि त्यतिखेरसम्म दिमागमा चाहिँ त्यही बसिरहेको थियो, किनभने अघिल्लो दिन चाहिँ त्यति हामीमा कम्युनिकेसन पनि भएको थिएन। त्यसपछि धेरै टेस्टिङहरू चाहिँ अघिल्लो दिन गरिएको थिएन। सिम्पल सिम्पल कुराहरू थियो, मैले हेल्प गरिरहेको थिएँ, उहाँले चाहिँ टेस्टहरू गर्दै हुनुहुन्थ्यो भने सेकेन्ड डे चाहिँ अलिकति च्यालेन्जिङ थियो। त्यो दिन चाहिँ धेरै काम गर्नुपर्ने थियो र टाइम म्यानेजमेन्ट पनि एकदम गाह्रो थियो कि त्यो एउटा टाइम को सेड्युल चाहिँ हुन्छ, यतिदेखि यति बजेसम्म यो टेस्टिङ भन्ने खालको चाहिँ एउटा सेड्युल हुन्छ। त्यो सेड्युल बाहेक पनि हिजोको काम पनि बाँकी भएको कारणले गर्दाखेरिमा चाहिँ काम चाहिँ बढी थियो। सो हामी चाहिँ गएर अनि काम गर्न स्टार्ट गऱ्यौँ। सुरुमा चाहिँ मेरो दिमागमा के थियो भन्दाखेरिमा उहाँसँग चाहिँ काम गर्न गाह्रो हुन्छ भन्ने नै थियो अनि अलिकति मलाई चित्त बुझिरहेको थिएन सुरुमा। र एकछिन काम गरेपछि चाहिँ कस्तो खालको इन्भाइरोमेन्ट बन्यो भन्दाखेरिमा त्यहाँ उहाँ चाहिँ एकदम ट्यालेन्ट मान्छे रहेछ र उहाँले चाहिँ के एक्सपेक्ट गर्नुहुँदो रहेछ भन्दाखेरिमा चाहिँ मैले केही कुरा सिकाउँदैछु भने चाहिँ उसले चाहिँ छिटो क्याच गरोस् र चाहिँ त्यही अनुसारले काम गरोस् भन्ने चाहिँ त्यस्तो खालको बुझ्नुहुँदो रहेछ जस्तो लाग्यो at the end of the डेमा चाहिँ मैले रियलाइजेसन गर्दाखेरिमा। र सुरुमा चाहिँ एउटा दुइटा कुरा उहाँले सिकाइदिइसकेपछि चाहिँ अनि मैले ठ्याक ठ्याक त्यो टेक्निकल कुराहरू त बुझिन्छ हामीले ड्रइङ हेरेर अनि यो निकाल्ने त्यो कस्तो हुन्छ भन्दाखेरिमा त्यहाँ चाहिँ अहिले बनिरहेको साइटको चलिरहेको मेसिनहरू हो नि त, त्यही भएर पहिला चाहिँ पावर सप्लाईहरू अफ भइसकेपछि चाहिँ त्यहाँ सर्टेन वायरिङहरू चाहिँ डिस्कनेक्ट गर्नुपर्ने हुन्छ। अनि डिस्कनेक्ट गरेर चाहिँ अनि हामीले लगाएको टेस्टिङ इक्विपमेन्टहरू चाहिँ त्यहाँ कनेक्ट गरेर टेस्ट गरेर इक्विपमेन्ट पार्टहरूले चाहिँ राम्रोसँग काम गरेको छ कि छैन भनेर चाहिँ र एक्ज्याक्ट छ कि छैन त्यसको एकुरेसी अनि प्रिसिजनहरू चाहिँ हेर्नुपर्ने हुन्छ। र त्यो प्रोसेसमा चाहिँ के एक्सपेक्ट गर्नुभएको रहेछ भन्दाखेरि, के एक्सपेक्ट गर्नुहुँदो रहेछ उहाँले काम गर्दाखेरिमा भन्दाखेरिमा मैले बुझाएको कुरा चाहिँ छिटो बुझेर क्याच गर्न सकोस्। पछि उहाँले सिकाउँदै जाँदाखेरिमा चाहिँ मलाई चाहिँ पछि कस्तो फिल भयो भन्दाखेरिमा उहाँले मलाई सर्टेन क्वेसनहरू सोध्नुभएको थियो। त्यो क्वेसनको एन्सर चाहिँ मैले दिन ट्राई चाहिँ गरेँ, नसके पनि ट्राई चाहिँ गरेँ। अनि ड्रइङहरूमा उहाँले यो टेस्ट गर्ने भनिसकेपछि चाहिँ ड्रइङहरूमा हेर्ने, त्यसपछि चाहिँ अनि एटलिस्ट भन्न खोजेको कुरा चाहिँ बुझेर यत्तिको खोज्न सक्ने खालको चाहिँ उहाँलाई लागेको छ, एटलिस्ट यसले ट्राई चाहिँ गर्यो भन्ने खालको लागेको छ र उहाँले चाहिँ मलाई सिकाउँदै अनि चाहिँ हामीले सँगै काम गऱ्यौँ। र at the end of the डेमा यसरी हुँदै गर्दाखेरिमा चाहिँ मलाई उहाँ चाहिँ एकदम इन्ट्रेस्टिङ र काम गर्न चाहिँ एकदम सजिलो मान्छे जस्तो चाहिँ फिल भयो। यसो रियलाइजेसन गरेँ किन चाहिँ यस्तो भयो त भनेर त्यो प्रोसेसलाई चाहिँ, त्यो डेको प्रोसेसलाई चाहिँ राति आएर चाहिँ मैले एनालाइसिस गर्दाखेरिमा चाहिँ के भेटेँ भन्दाखेरिमा एउटा इम्पोर्टेन्ट कुरा काम गर्ने इन्भाइरोमेन्ट कस्तो भयो भने चाहिँ रमाइलो हुँदो रहेछ भन्दाखेरिमा फर्स्ट थिङ भनेको चाहिँ लर्निङ एटिट्युड भयो भनेदेखि चाहिँ रमाइलो हुँदो रहेछ जस्तो चाहिँ लाग्यो। त्यो लर्निङ एटिट्युड चाहिँ प्रेजेन्ट गरे जस्तो चाहिँ फिल भयो होला उहाँलाई। सो उहाँले चाहिँ मलाई सिकाउँदाखेरिमा पनि त्यसरी नै सिकाइदिनु भयो र एकचोटि सिकाइसकेपछि चाहिँ मैले अलिकति छिटो चाहिँ क्याच गरेको कारणले उहाँले चाहिँ धेरै झन्झट नगरिकन सिकाउन चाहिँ त्यस्तो अप्ठ्यारो मान्नु भएन। सो एक नम्बरमा चाहिँ एउटा काम गर्ने इन्भाइरोमेन्टमा आफ्नो लर्निङ एटिट्युड छ भनेदेखि चाहिँ त्यसले रिलेसनसिपलाई चाहिँ ट्रस्ट बिल्ड गर्दो रहेछ जस्तो चाहिँ मलाई लाग्यो। अनि अर्को कुरा भनेको सिनियरलाई सिनियरको रूपमा राखेर यदि हामीले रेस्पेक्ट गर्न सक्यौँ भनेदेखि चाहिँ एउटा सिनियर र जुनियर बिचको रिलेसनसिप चाहिँ राम्रो हुन्छ जस्तो चाहिँ मलाई फिल भयो।
र अर्को कुरा एउटा मैले काम गर्दाखेरिमा चाहिँ त्यहाँ
कस्तो थियो भने एउटा टर्मिनलमा चाहिँ यतापट्टिबाट त्यो इनपुट टाइपको, इनपुटबाट आएर यताबाट आउटपुटबाट गाइखान र के भन्छ होइन जापानिज भाषामा चाहिँ, त्यस्तो खालको चाहिँ एउटा टर्मिनल थियो। र मलाई चाहिँ एउटा वायर चाहिँ त्यहाँबाट निकालको डिस्कनेक्ट गर भनेर चाहिँ इन्स्ट्रक्सन दिनुभएको थियो। अनि मैले डिस्कनेक्ट गर्दाखेरिमा चाहिँ जुन इनपुटपट्टिको टर्मिनल थियो, मैले चाहिँ त्यो निकालेको थिएँ र निकाल्दै थिएँ। निकाल्दै गर्दाखेरिमा चाहिँ मलाई कराउनु भयो, त्यो होइन निकाल्ने, तँलाई मैले हिजो पनि भनेको थिएँ, आउटपुट टर्मिनलपट्टिको चाहिँ निकाल्नुपर्छ, टेस्टिङ गर्दाखेरिमा चाहिँ आउटपुट टर्मिनलको निकालेर काम गर्नुपर्छ भनेर चाहिँ कराउनु भयो। अनि मैले एकदम छिटो रियलाइज गरेँ, एकदम छिटो चाहिँ उहाँलाई माफी मागेँ होइन, त्यो कुरामा चाहिँ एकदम पोजिटिभ वेले नै माफी मागेँ। त्यसपछि चाहिँ उहाँले मलाई चाहिँ ओके, अब नेक्स्ट टाइमबाट चाहिँ नगर भन्ने तरिकाले चाहिँ ट्रिट गर्नुभयो। यो हेर्दाखेरिमा चाहिँ एउटा के फिल भयो भन्दाखेरिमा आफ्नो केही गल्ती चाहिँ काममा गरिरहेछ भने यदि छिटो रियलाइजेसन गरेर त्यसलाई चाहिँ एक्सेप्ट गरेर अबदेखि चाहिँ गर्दिनँ भन्ने एटिट्युड चाहिँ देखायो अथवा त्यो खालको एटिट्युड चाहिँ प्रेजेन्ट गर्यो भनेदेखि एउटा रिलेसनसिप चाहिँ ट्रस्टेबल हुँदो रहेछ भन्ने कुरा चाहिँ फिल भयो। अहिलेसम्मको कुरा भनेको नन टेक्निकल कुरा थियो, केही प्रोफेसनल ग्रोथलाई हेल्प हुने खालको कुरा थियो। अब चाहिँ जाउँ टेक्निकल कुरातिर। त्यो दिन चाहिँ के के काम भयो भन्दाखेरिमा एउटा भनेको चाहिँ थाइरिस्टर, जुन रेक्टिफायरमा युज हुने थाइरिस्टर हुन्छ, त्यसमा चाहिँ पल्सको मेजरमेन्ट गर्नुपर्छ। त्यो मेजरमेन्ट चाहिँ गरियो एउटा कुरा। थाइरिस्टर चाहिँ अन हुनको लागि गेट पल्स चाहिन्छ, तिनवटा टर्मिनल, एनोड अनि त्यसपछि गेट, त्यसपछि क्याथोड। थाइरिस्टरको पल्स किन चेक गरिन्छ? यदि पल्स नै आएन भने, पल्सको टाइमिङ रङ भयो भने र भोल्टेज विक भयो भने थाइरिस्टर सही समयमा ट्रिगर हुँदैन, जसको रिजल्टमा रेक्टिफायरको आउटपुट भोल्टेज अनस्टेबल हुनसक्छ, रिपलहरू आउन सक्छ, इक्विपमेन्ट फल्ट देखिन सक्छ, थाइरिस्टरको ग्रुप अनब्यालेन्स हुनसक्छ। अब जाउँ पल्स कसरी मेजर गर्ने त। पल्स मेजर गर्नको लागि चाहिँ ओसिलोस्कोप युज हुन्छ। ओसिलोस्कोपबाट गेट टर्मिनल र क्याथोड टर्मिनल दुईटाबाट चाहिँ पल्स मेजर गरिन्छ। पल्स भोल्टेज, पल्स वाइड, त्यसपछि चाहिँ टाइमिङ, तिनवटा कुरा चाहिँ मेजर गरिन्छ। र त्यहाँ अरू अरू कुरा पनि मेजर गरिन्थ्यो। मलाई सबै चाहिँ ठ्याक्कै याद छैन, त्यहाँ डाटा सिटमै भएको कुराहरू चाहिँ अहिले याद आएन, अहिले कुरा गर्दै गर्दाखेरिमा चाहिँ थाहा भयो। सो एक्ज्याक्ट कुरा चाहिँ म अझै राम्रोसँग हेरेर चाहिँ त्यसको बारेमा अझै कुरा गर्छु। अहिले चाहिँ एउटा जेनरल इमेजको मात्रै कुरा गर्छु है त। र चेक गर्ने कुराहरू भनेको चाहिँ सबै त्यो थाइरिस्टरहरूमा पल्स आएको छ कि छैन र चाहिँ त्यो जुन सर्टेन एउटा रेन्ज हुन्छ, त्यो रेन्जभित्र चाहिँ परेको छ कि छैन, भोल्टेजहरू, टाइमिङहरू चाहिँ सिक्वेन्समा छ कि छैन, यो कुराहरू चाहिँ सबै मेजर गरेर चाहिँ एउटा रिपोर्ट जस्तो चाहिँ बनाउनु पर्ने हुन्छ। अर्को कुरा टेस्टिङ गरेको भनेको चाहिँ स्ट्याटिक क्यारेक्टरिस्टिक्स टेस्ट भनेर चाहिँ गरियो। त्यसमा चाहिँ के गरिन्छ भन्दाखेरिमा जुन कन्ट्रोल प्यानलभित्र हुने जति पनि इक्विपमेन्टहरू छ, त्यसलाई चाहिँ एउटा स्टेबल कन्डिसनमा चाहिँ त्यसको रेस्पोन्स कति हुन्छ भन्ने कुरा चाहिँ मेजर गर्ने हो। जस्तै कस्तो भनेदेखि त्यहाँ युज हुने जुन स्ट्याटिक इक्विपमेन्टहरू छ, त्यो इक्विपमेन्टले चाहिँ कति पर्सेन्ट अफ इनपुट हुँदाखेरिमा चाहिँ त्यसको आउटपुट रेस्पोन्स चाहिँ कस्तो हुन्छ भन्ने कुरा चाहिँ मेजर गर्ने हो। जस्तै 5%, त्यसपछि 50% अनि 100%मा चाहिँ आउटपुट र इनपुटको रेसियो, सिम्पल भन्दाखेरिमा आउटपुट र इनपुटको रेसियो चाहिँ कति छ भन्ने कुरा चाहिँ हेरिन्छ। अहिले मैले मेजर सम्झेको कुरा भनेको चाहिँ यही दुईवटा टेस्टको मात्रै कुरा गरेँ। र त्यसपछि फाइनलमा चाहिँ कस्तो कुरा भयो भन्दाखेरिमा, जहिले पनि यस्तो काम गरिसकेपछि चाहिँ अफिसमा आएर चाहिँ रिपोर्ट बुझाउनुपर्छ। लगभग 2-3 मिनट जति चाहिँ बोलेर यस्तो यस्तो काम भयो, हामीले चाहिँ यस्तो रेकमेन्ड गऱ्यौँ कस्टमरलाई र कस्टमरबाट चाहिँ यस्तो खालको रिक्वेस्ट चाहिँ आएको छ भन्ने कुराहरूसम्मको चाहिँ अफिसमा आएर चाहिँ बुझाउनु पर्ने हुन्छ। बिहानमा एउटा मिटिङ हुन्छ अफिसमा जहिले पनि, अनि त्यो मिटिङमा चाहिँ लगभग 1-2 मिनट जति चाहिँ सिचो होकुक्सो भन्छ, त्यो भनेको चाहिँ बिजनेस ट्रिपको रिपोर्ट चाहिँ बुझाउनु पर्ने हुन्छ। र अहिले चाहिँ के भयो भन्दाखेरिमा जो सुपरभाइजर भएर जानुभएको थियो, उहाँ चाहिँ आफ्नो पर्सनल कामले गर्दाखेरिमा भोलिपल्ट चाहिँ अफिस नआउने हुनुभयो। भनेको हिजो अस्ति चाहिँ म फर्केको, हिजो चाहिँ उहाँ अफिस नआउने भनेर चाहिँ भन्नुभयो। त्यही भएर त्यो रिपोर्टिङ चाहिँ मैले गर्नुपर्ने थियो। रिपोर्टिङ गरे पनि त्यो गर्दाखेरिमा चाहिँ मेरो जापानिज भाषा चाहिँ राम्रो नभएर त्यति राम्रो रिपोर्टिङ त भएको थिएन, तर सबैजना अफिसमा हुनेले चाहिँ बुझ्नुभयो कुरा चाहिँ। र मेन मान्छे जो हुनुहुन्छ उहाँले चाहिँ सिधै फोनमा कन्ट्याक्ट गर्नुहुन्छ सुपरभाइजरसँग र सबै इन्फर्मेसनहरू चाहिँ लिनुहुन्छ। तर एउटा फर्मालिटीको लागि मैले चाहिँ एउटा ट्राई चाहिँ गरेको थिएँ, एउटा च्यालेन्जै थियो मेरो लागि, रमाइलो भयो त्यो च्यालेन्जमा पनि। र फाइनलमा एउटा क्वेसन चाहिँ मलाई के सोध्न मन लाग्यो भन्दा, मलाई चाहिँ पहिलादेखि नै के लाग्थ्यो भन्दाखेरिमा डेली लाइफलाई सोसल मिडियामा राख्दाखेरिमा जस्तै एचिभमेन्टको कुराहरू सेयर गर्दाखेरिमा चाहिँ अलिकति मपाई गरे जस्तो त्यस्तो टाइपको जान्छ, त्यसपछि चाहिँ फेलुअर स्टोरी सेयर गर्नु भनेको चाहिँ आफ्नो बेइज्जत गर्नु हो जस्तो चाहिँ फिल हुन्छ। र अहिले पनि म यो थिङ्किङबाट चाहिँ टोटल्ली बाहिर चाहिँ निस्किन सकेको छैन। यद्यपि मैले केही भिडियोहरू चाहिँ बनाएर हालेको छु होइन, 2-3 दिन 4-5 दिनदेखि चाहिँ जे भइरहेछ रियलमा ठ्याक्कै त्यही कुराहरू चाहिँ सेयर गरिरहेको छु। राम्रो कुराहरू पनि रहेछ भन्ने कुरा चाहिँ अहिले रियलाइज हुँदै गयो। किन भन्दाखेरिमा जब हामीले गर्ने कामको कुराहरू जब गरिन्छ, त्यसपछि एउटा नेटवर्किङ चाहिँ कस्तो बन्दो रहेछ भन्दाखेरिमा लाइकली माइन्डेड पिपुलहरूको चाहिँ नेटवर्किङ बन्दो रहेछ। र यो भिडियो हेरेर चाहिँ कति धेरैजना मान्छेले एप्रिसिएट पनि गर्नुभएको छ, कति कुराहरू लर्न गर्न सकियो पनि भन्नुभएको छ भने केही फिडब्याकहरू पनि दिनुभएको छ। त्यसको लागि चाहिँ म एकदम धेरै हृदयदेखि नै धन्यवाद भन्न चाहन्छु। र तपाईँहरूलाई चाहिँ के लाग्छ त्यो चाहिँ भन्नु है त, त्यो चाहिँ एउटा राम्रो कुरा हो अथवा नराम्रो हो, के छ तपाईँहरूको धारणा चाहिँ भन्दै अहिलेबाट चाहिँ म बिदा हुन चाहन्छु। यतिन्जेलसम्म भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। Okay, bye.